स्कुल सुनसान छ। विद्यार्थीहरूको भर्ना अभियान चलिरहेकाले विद्यालयमा शिक्षकहरू उपस्थित छन्। विद्यालयको कार्यालयमा सबै शिक्षक शिक्षिकाहरू जम्मा भएका छन्। शैक्षिक सुधारको बारेमा छलफलको विषय आजको विषय रहेको छ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको एक आवासीय विद्यालय ज्योति माध्यमिक विद्यालय जालपा जिल्लाकै राम्रो नतिजा दिने विद्यालय हो। यो कुरा थाहा पाएपछि अर्थ राजनीतिक विश्लेषक हरि रोका, राजनीतिज्ञ टङ्क राई, समाजशास्त्रका अध्येता ध्रुव श्रेष्ठ, युवा नेता होमकाजी आचार्य लगायतको टोली विद्यालय पुग्छन्। विद्यालयमा छलफल सुरु हुन्छ। आफ्नो अनुभवहरू आदान प्रदान गर्दै सुरु भएको छलफलमा विद्यालयका बारेमा निकै गहिरो चिन्तन मनन हुन्छ। विद्यालयको स्थापना र यसका रणनीतिक योजनाका बारेमा प्रधानाध्यापक गुणराज श्रेष्ठले जानकारी दिन्छन्।
हामीले गऱ्यौँ। हामीले 3 गतेबाट नै लगभग यसरी नै बस्यौँ। अब आउने
उपस्थित विज्ञहरूले आफ्ना सुझाव सहितको विचार राख्छन्।
त्यसपछि यो स्कुलमा ज्योति यो प्रावि थियो, यो प्रावि स्कुलमा 30 जना मात्रै विद्यार्थी थियो। यो स्कुल त
27 थियो।
भर्नामा 30 थियो होइन, 27 जना विद्यार्थी आउँथे। यो स्कुल त हाम्रो कब्जामा भएको यत्रो सानो ठाउँको होइन, 70-72 घर अभिभावक भएको स्कुल त हो। यतिले त हामी कन्भिन्स गर्न सक्छौँ भनेपछि मानि पनि हाल्थे। अनि यति 72 जनालाई हामीले कन्भिन्स गरेर यो स्कुललाई चाहिँ त्यो रूपमा लाने भनेर हामीले सुरु गऱ्यौँ। र हामीले के भनेको थियौँ त्यही पनि थाल्ने हो भन्दा अभिभावकलाई प्रगतिशील ग्रेडिङ गरौँ, ग्रेडिङ गरेर प्रगतिशील शुल्क ल्याउँ, प्रोग्रेसिभ फी कलेक्सन गरौँ। भनेको मतलब हुनेले दिने, नहुनेले नदिने।
प्रोग्रेसिभ ट्याक्सेसन जस्तो।
काठमाडौँ विराटनगरमा लगेर आफ्नो बच्चाहरू पढाउन सक्छन् भने उनीहरूलाई ए ग्रेडमा राखौँ। अनि दिक्तेल सदरमुकामतिर लगेर विद्यार्थी पढाउँछ बोर्डिङमा भने त्यसलाई बीमा, गाउँमै बोर्डिङ स्कुल खोल्यो भने विद्यार्थी पढाउँछ भने त्यसलाई सीमा, सरकारी स्कुल पढाउन सक्छ भने त्यसलाई डीमा राखौँ भनेर 4 श्रेणीमा अभिभावक विभाजन गऱ्यौँ र ग्रेडिङ गऱ्यौँ। अनि हामीले के भन्यौँ, ए क्लासमा पढ्नेले 1000 रुपियाँ दिए भने बी क्याटेगोरीमा पढ्नेहरूले 750 दिने, सीकोले 500 दिने र डीकोले फ्रीमा पढाउने, केही दिनु नपर्ने। त्यो गर्दा गर्दै यस्तो एउटा वर्ग आयो जुन वर्गको बाबाआमा पनि छैन, बाबाआमा भए पनि एउटा मात्रै छ, अशक्त यस्तो छ कि उसले बालबच्चालाई खुवाउन पनि सक्दैन, प्याउनु पनि सक्दैन, स्कुल पठाउनु सक्दैन, कुनै खालको फी तिर्न, कपी कलम किन्न सक्दैन भने त्यस्तोलाई के गर्ने, त्यसलाई नपढाउने भन्ने भएपछि त्यस्तोहरूलाई यी श्रेणीमा राखियो। अनि त्यसपछि अहिले हाम्रो कतिजना छ हाम्रो स्कुलको बच्चाहरू चाहिँ आफ्नो
अहिले 9 जना, 8 जना,
8 जना।
यी श्रेणीको
लास्ट 9 जना थियो, एकजना पास आउट भएर गयो।
झन्डै झन्डै त्यस्तो पनि हामीले 10-11 जना पास गराइसक्यौँ। एसी स्कुलले उसको अभिभावकत्व लिएको, उसको खाने बस्ने कपी कलम स्वेटर त्यो लुगा कपडा उसको बाउले जे गरिदिन सक्छ त्यो गरिदियोस्, बाँकी जम्मै स्कुलले गर्छ भनेर त्यस्तो अहिले पनि 8 जना विद्यार्थीहरू हामी यहाँ स्कुलको छोराछोरी हुन् तिनीहरू गरिराखेका छौँ।
हामी कहाँ बातचित गर्ने मान्छेहरू पनि छैनन्, कुराकानी गरिदिने मान्छे पनि छैन, छलफल गर्ने मान्छे पनि छैन। अनि त्यसपछि अब मरु पऱ्यो भने पनि तपाईँको चाहिँ लैजाने, घाटा लैजाने मान्छे पनि छैन, बिरामी पऱ्यो भने अस्पताल लैजाने मान्छे पनि छैन। यस्तो एकदम डरलाग्दो भयावह भएछ गाउँ। अनि त्यो गाउँबाट अब मेरो गाउँमा जस्तै टोलमा जस्तै अन्त पनि त्यस्तै भयो होला भन्ने पनि अलिकति महसुस भयो। अनि हामी मसिनो केटाकेटीदेखि हुर्किँदाखेरि जुन खालको एउटा वातावरण थियो त्यो वातावरण गाउँमा छैन। अनि त्यसो भएपछि अब मेरो दौतेरी, अब तपाईँहरूले नातामा के भन्नुहुन्छ, मेरो साथी टङ्कजीसँग मैले कुराकानीहरू गरेँ, हाम्रो दुर्गा सरसँग कुराकानीहरू गरेँ, अलिकति यसो छलफल बहस गरौँ, कुराकानीहरू गरौँ। हामी यो यस्तो सबै कुराहरू भयावह हुँदै गएछ होइन। स्कुलहरू पनि सबै मर्ज गर्नुपर्ने बेला भएछ। पहिले हामी स्कुल नभएर अर्को अर्को गाउँमा पढी हिँडेको मान्छेहरू, मेरो गाउँमा स्कुल थिएन अनि म तपाईँको चाहिँ बुइपामा पढेको। हाम्रो जिल्लामा कलेज थिएन, त्यसकारण धरानमा पढेको होइन। धरानमा एमए थिएन, त्यसकारण विश्वविद्यालय किर्तिपुर पढेँ। अनि अर्थशास्त्रमा पिएचडी गर्ने थिएन, म दिल्ली जानु पऱ्यो। यस्तो खालको हामी अभावै अभावबाट हामी।
यो क्रम चलिरहँदा विद्यालयको खाली कक्षा कोठाहरूमा भने मसिना नानीहरू चित्र बनाउन व्यस्त देखिन्छन्। उनीहरूलाई यतिसम्म हतारो छ कि यो काम आजै सक्नुपर्छ। एकोहोरिएर उनीहरूले चित्रहरू बनाइरहेका छन्। विद्यालयमा पढाइ हुने माध्यमिक तह हो। नेपाल सरकारले दिएको स्थायी स्वीकृतिमा भने यस विद्यालय प्रावि तहको मात्र रहेको छ। विद्यालयमा सरकारी दरबन्दीका 4 शिक्षक शिक्षिका रहेका छन्। राहत कोटाको 3वटा र एउटा अनुदान गरेर जम्मा 8 जनाले सरकारी सेवा सुविधा लिन्छन्। उता बाँकी 7 जना शिक्षक शिक्षिका भने न्यून पारिश्रमिक लिएर निजी शिक्षक शिक्षिकाका रूपमा काम गर्दछन्। निम्न माध्यमिक र माध्यमिक तहको अस्थायी स्वीकृति मात्र प्राप्त रहेको छ। गजबको कुरा चाहिँ विद्यालयका प्रधानाध्यापक समेत निजी शिक्षक नै रहेका छन्। यस शैक्षिक सत्रमा 257 जना विद्यार्थीहरूले भर्ना गरिसकेका छन्। अझै विद्यालयमा भर्नाका लागि आउने क्रम जारी छ। विद्यालयमा विपन्न वर्गका विद्यार्थीहरूलाई निशुल्क आवासीय सुविधा सहितको अध्यापन गराइन्छ। यो अभियानलाई सहयोग गर्न पूर्व सांसद टंक राईको अगुवाईमा ज्योतिका साथीहरू अभियान समेत सञ्चालन भइरहेको छ। यो अभियानमा सामेल हुन प्रत्येक महिना एकजना ज्योतिका साथीले 100 रुपैयाँ ज्योति बाल विकास केन्द्रको खातामा नियमित जम्मा गर्ने गरेका छन्। विद्यालयलाई समायोजन गर्ने अहिले व्यापक हल्ला चलिरहेको भए पनि ज्योति माध्यमिक विद्यालय कुनै ठाउँमा समायोजन हुन आवश्यक नरहेको देखिन्छ। विद्यार्थी संख्याका हिसाबमा यो भरपूर र मजबुत विद्यालय हो।